अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै खिसिपिडी गुर्जुधारातिर हामी यहाँनिर आइसकेका छौँ। जुन बलम्बु फ्लाइओभर छ त्यसको अपडेट दिनको लागि यहाँनिर के कस्तो बन्दैछ, के के हुँदैछ यहाँनिर फ्लाइओभरमा, जुन खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभर छ त्यहाँनिर कतिको काम सकियो र कतिको काम हुँदैछ त्यसको नयाँ अपडेट दिनको लागि फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। हामी तपाईँहरूको लागि फेरि पनि यहाँनिर नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ भने कहाँ कहाँबाट को को हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला, सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। आउनुहोस् आजको यहाँको जुन खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभर छ त्यसको त्यो सम्बन्धी के के बन्दैछ, कस्तो कस्तो छ भनेर यसको नयाँ अपडेट हामी त्यहाँनिर लिन गइरहेको छौँ र सँगसँगै त्यहाँनिरको प्रत्यक्ष अवलोकन गर्न गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् आजको भिडियो यहाँदेखि स्टार्ट गर्दैछौँ। हुन त यो खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभर जुन छ नेपालको पहिलो फ्लाइओभर हो। पहिला चाहिँ ग्वारको फ्लाइओभरमा चाहिँ नेपालको पहिलो फ्लाइओभर भनिन्थ्यो भने त्यसलाई पछि त्यसको डिजाइनहरू चेन्ज गरेर ओभरपास बनाइसकेपछि नेपालकै पहिलो फ्लाइओभर यहाँ खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभरलाई भनियो। किनभने नेपालमा पहिलोचोटि यसरी फ्लाइओभर बन्दै गरेको छ भने लगभग लगभग अन्तिम अवस्थामा पनि छ। यो जुन सडक देखिराख्नु भएको छ यो सडक चाहिँ त्रिभुवन राजमार्ग हो। एउटा निकै नै अस्तव्यस्त रहेको सडक हो, जहाँनिर नेपाल सरकार लगायतका जापान सरकार दुईटा सरकार मिलेर यहाँनिर यो बलम्बु फ्लाइओभर यहाँ बन्दै गरेको छ। अनि सँगसँगै नागढुङ्गा सुरुङ मार्गसँग सम्बन्धित रहेको छ यो, किनभने यो नागढुङ्गासँग जोडिन्छ यो जुन फ्लाइओभर छ त्यो। अनि यसको जानकारी हामी दिनको लागि यहाँनिर तपाईँहरूलाई लाँदैछौँ, के कस्तो बन्दैछ, कतिको काम चल्दैछ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। पुरै यहाँनिर बन्दै गरेको छ। हुन त यो नागढुङ्गा सुरुङ मार्ग फ्लाइओभर सबै सम्पूर्ण जति पनि यहाँनिर स्ट्रक्चरहरू बन्दै गरेको छ त्यसको लागत चाहिँ 22 अर्ब हो। 22 अर्बमा 16 अर्ब जापान सरकारद्वारा अनुदान अर्थात् लोन भनिन्छ भने नेपाल सरकारद्वारा 6 अर्ब लगानी गरिएको छ। अनि यहाँनिर चाहिँ जापानको कन्स्ट्रक्सन कम्पनी छ जुन हाजमा आन्डो कार्पोरेसनले यो काम गरिरहेको छ। निकै नै बलियो र निकै नै गुणस्तर, एउटा अन्तर्राष्ट्रिय लेभलको गुणस्तर यहाँनिर बनाइँदैछ। यसको जति पनि तपाईँको क्षेत्रहरू देख्नुहुन्छ, जति पनि यसले स्ट्रक्चरहरू बनाइरहेको छ त्यो क्षेत्रमा तपाईँले यति राम्रो गुणस्तर पाउन सक्नुहुन्छ। जहाँनिर हामीले ढलान कङ्क्रिटदेखि लिएर ढलानदेखि लिएर त्यहाँको पिचहरूको सबै मापदण्ड अनुरूप नै यहाँनिर बनाइएको छ एउटा अन्तर्राष्ट्रिय लेभल तरिकाले। अनि यो देख्न सक्नुहुन्छ निकै नै राम्रो र निकै नै बलियो यो फ्लाइओभर जुन खिसिपिडीमा रहेको यहाँनिर अन्तिम अवस्थामा देख्न सकिन्छ। त्यहाँनिर कङ्क्रिटिङको सबै काम सिद्धिसकेको छ भने त्यहाँनिर चाहिँ कालो पोत्रे मात्रै गर्नलाई बाँकी छरिएको छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ रेलिङहरू जति पनि बाँकी छन् त्यो रेलिङहरू पनि अहिले धमाधम काम भइरहेको छ। अनि त्यहाँनिर जति पनि वालहरू बिचको रेलिङको वालहरू उठाउनु बाँकी थियो त्यो वालहरू पनि अन्तिम अवस्थामा आइपुगेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यो यसको के कति कहाँ कति के के हुँदैछ त्यो सबै जानकारी दिनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै राम्रो डिमा रहेको यो फ्लाइओभर। अनि यहाँबाट हेर्न सकिन्छ गाडीहरूको आऊ जाऊ निकै अस्तव्यस्त सडक देख्न सकिन्छ। केही समय अगाडि चाहिँ यहाँनिर सबै धुलो सुलो उड्ने भइरहेको थियो भने अहिले जुन जापानको कन्स्ट्रक्सन कम्पनी छ हाजमा आन्डो कर्पोरेसन, त्यसले चाहिँ यहाँनिर पिच गरेको छ। बिच बाटोमा दुईटै लेनमा पिच गरेको छ। यतापट्टि पिच गरे पनि यतापट्टि उता परपट्टि पिच गरेको छ भने यतापट्टि चाहिँ पिच गर्नको लागि रेडी गर्दैछ। अनि उतापट्टि चाहिँ काम हुँदैछ। अनि सँगसँगै तपाईँ फ्लाइओभर त्यहाँनिर माथि हेर्न सक्नुहुन्छ। फ्लाइओभर यस्तो बनिसकेको छ। लगभग लगभग अब 3-4% मात्र बाँकी छ भनेर भनिएको छ भने यहाँनिर चाहिँ काम धमाधम भइरहेको छ। अहिले चाहिँ त्यहाँनिर वर्करहरू देखा पर्दैनन् किनभने लगभग लगभग अन्तिम अवस्थामा छ। त्यहाँनिर चाहिँ रेलिङ र त्यहाँको गाडाहरू मात्रै उठाउनलाई बाँकी छ। गाडा पनि लगभग लगभग 1% बाँकी होला त्यहाँनिर, अरू सबै सिद्धिसकेको छ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै जति पनि छन् यो एरिया सबै हाजमा अन्डर कर्पोरेसनले चाहिँ बनाउने छ। किनभने जापानको जुन कन्स्ट्रक्सन कम्पनी छ हाजमा आन्डो कर्पोरेसन, त्यसले चाहिँ यो सबैको ठेक्का उसले लिएको छ। त्यही भएको कारणले गर्दा यो सबै जति पनि बनाउनु पर्ने स्ट्रक्चरहरू छन् त्यो सबै यो सकिनुभन्दा अगाडि नै, यो फ्लाइओभर सकिनु अगाडि नै बनाइसक्नेछ। अनि त्यसपछि त्यो बनिसकेपछि नेपालको पहिलो फ्लाइओभर हो यो चाहिँ। त्यसमा चाहिँ सरर गाडीहरू आउने जाने एकदम सुरक्षितको साथमा हिँडडुल हुनेछ। अनि सँगसँगै यो जुन बाटो छ यो बाटो चाहिँ सिधै जाँदाखेरि थानकोट चेकपोस्ट पुग्छ। थानकोट चेकपोस्टबाट अलिकति तल जाँदाखेरि चाहिँ त्यहाँनिर एकदम असुरक्षित बाटोहरू छन्, जहाँनिर एउटा झ्याप्ले खोला पनि छ। झ्याप्ले खोला चाहिँ बर्खायाममा चाहिँ माथिबाट पहिरो खस्ने धेरै नै डर छ। यो गत भन्दा पनि यो गएको बर्खामा चाहिँ त्यहाँनिर झ्याप्ले खोलामा पहिरो जाँदाखेरि चाहिँ तिनवटा गाडी सर्लगै पुरिएका थिए। त्यही भएको कारणले गर्दा त्यहाँनिरबाट अब यो मार्ग खुलिसकेपछि त्यहाँबाट चाहिँ गाडीको चाप पनि हुनेवाला छैन। त्यहाँनिर गाडीको चापै भयो भने त्यहाँनिर चाहिँ ठुल्ठुलो गाडीहरू मात्रै हिँड्ने छन्। साना बसहरू लगायतका माइक्रोदेखि लिएर ट्याक्सी कारहरू लगायतका सबै सम्पूर्ण गाडीहरू चाहिँ यहाँ माथिबाट ओहोरदोहोर गर्नेछन् भने यो यसमा चाहिँ बाइकहरू स्कुटीहरू हिँड्न चाहिँ पाउने छैनन्, किनभने त्यहाँ चाहिँ बाइक स्कुटी अलि स्पिड जान्छन्, त्यसको लागि चाहिँ रोक लगाइएको छ। अनि यो पुरै कम्प्लिट भइसकेपछि 2082मा चाहिँ यो पुरै कम्प्लिट हुनेवाला छ। हुन त सुन्नमा आएको छ यो चैत्र मसान्तसम्म सिद्ध्याउने भनेर भनिएको थियो, तर चैत्र मसान्तसम्म चाहिँ सिद्धिँदैन यो, किनभने हामीलाई यसो झ्वाट्टा हेर्दाखेरि पनि यसो बुझ्न सकिन्छ। तर के छ भने यसको यो चाहिँ 3 महिनाभित्रमा चाहिँ सिद्धाउने भनेर कामहरू धमाधम भइरहेको छ। अहिले हालको लागि चाहिँ त्यति काम देखा पर्दैनन्, हामीले यहाँबाट यसो हेर्न सक्छौँ। अनि यहाँबाट हेर्न सकिन्छ त्यसको जुन फ्लाइओभरको तलपट्टि जुन पिलरहरू हेर्न सक्नुहुन्छ निकै नै मोटा मोटा खालका छन्, किनभने त्यहाँबाट गाडी एउटा राजमार्ग हो, त्रिभुवन राजमार्ग सँगसँगै भोलिको दिन त्यो चलिसकेपछि त्यसलाई पनि एउटा त्रिभुवन राजमार्गको नामले चिनिनेछ। हुन त यो पुरानो त्रिभुवन राजमार्गको बाटो हो। यहाँबाट सुइँ गइयो भने त्यहाँ मुगलिन र नौबिसेबाट छुट्टिन्छ पृथ्वी राजमार्ग र त्रिभुवन राजमार्ग भनेर। अनि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ अवस्थाहरू के कस्तो छ। अनि यतापट्टिको चाहिँ अहिले हालको लागि काम गरिएको छैन, किनभने त्यहाँनिर चाहिँ अस्ति मात्रै पिच गरेर अहिले गाडी हिँड्न लायक बनाएर त्यहाँबाट गाडीहरू ओहोरदोहोर गराउने काम भइरहेको छ। अनि उतापट्टि भित्रपट्टि पनि उता काम धमाधम भइरहेको छ। अनि उता जति पनि वालहरू उठाउनु पर्ने थियो, त्यो गाडाहरू लाउनु पर्ने थियो, त्यो काम पनि सिद्धिसकेको छ। अनि यो गाडीहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामी अगाडि पनि लगेर देखाउनेछौँ। अनि सँगसँगै यो सञ्चालन हुनुभन्दा, यो फ्लाइओभर सञ्चालन हुनुभन्दा अगाडि नै यो तलपट्टि जति पनि यो अन्डरग्राउन्ड गर्ने कामहरू छन्, जस्तै यो बिजुलीका तारहरू, नेटका तारहरू लगायतका ढल, खानेपानी सम्पूर्ण जति पनि कामहरू छन् त्योभन्दा अगाडि नै सिद्धाउने भनेर यसरी धमाधम काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सकिन्छ सबै बिजुलीहरूको तारहरू भूमिगत गर्नको लागि यसरी खनिएका छन्, यसरी जोतिएका छन्। अनि एकदम तीव्र गतिमा यहाँनिर काम गरिँदैछ, किनभने छिटोभन्दा छिटो नै काम सिद्धाउने भनेर लागि परेछ कम्पनीहरूले। किनभने यो सञ्चालन भइसकेपछि पछि यहाँनिर काम गर्नलाई अलिकता गाह्रो हुन्छ, त्यही भएको कारणले त्यही अनुरूप नै यो कामहरू धमाधम भइरहेको छ। अनि यो फ्लाइओभर देख्न सक्नुहुन्छ, यो फ्लाइओभर पनि लगभग लगभग अन्तिम अवस्थामा आइसकेको छ। गाडीको चाप चाहिँ चाप छ, तर के छ भन्दाखेरि यहाँनिर अलिकता सुरक्षाको हिसाबले पनि यहाँनिर सबैतिर ड्रमहरू हालिएका छन्। यताउति केही भइहाले पनि बिचबाट गाडी हिँड्छ भनेर यसरी बाटोहरूको के अरे पिच पनि यहाँनिर बिचमा गरिएका छन्। अनि माथि पनि अब लगभग लगभग त्यो कङ्क्रिट त सिद्धिसकेको छ। अनि त्यसको जुन गाडाहरू छन्, वालहरू छन्, त्यो वालहरू उठाउन मात्रै दुई तिन ठाउँमा बाँकी छ भने अरू बाँकी भएको ठाउँमा सबै सिद्धिसकेको छ। तपाईँहरूलाई हामी देखाउन सक्छौँ। अनि यहाँनिर तल हेर्न सक्नुहुन्छ, यहाँ तल एउटा कलभर्ट बनाइएको छ। कलभर्ट किनभने त्यहाँनिर एउटा खोला छ, खोला अथवा ढल जेसुकै भने पनि एउटा कलभर्टको हिसाबले त्यहाँनिर यताउति असुरक्षित नहोस् भन्नको लागि त्यहाँनिर कलभर्टको के अरे कलभर्ट बनाइएका छन्।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै फ्लाइओभरको अवस्था के छ कस्तो छ तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यहाँबाट सिधै गयो भने नागढुङ्गा सुरुङ मार्ग त्यहाँनिर ठोकिन्छ, जुन मेन पोइन्ट छ त्यहाँनिर नागढुङ्गा सुरुङ मार्गको मुख छ त्यहाँनिर ठोकिन्छ। अनि त्यहाँ बिचको जति पनि बाटो छन् त्यहाँको बिचको बाटो पनि निकै नै राम्रो र निकै नै सुन्दर अनि निकै नै गुणस्तरीय खालका बाटोहरू छन्। त्यो जुन पिच छ कालोपत्रे, त्यो कालोपत्रे पिच 4 लेयरको कालोपत्रे गरिएका छन्। त्यसको तलपट्टि कङ्क्रिटको छ, कङ्क्रिट भइसकेपछि त्यहाँ माथिबाट 4 लेयरको कालोपत्रेहरू गरिएका छन्। अनि यो सबै हेर्न सक्नुहुन्छ, सबै त्यहाँ तलबाट हेर्न सक्नुहुन्छ, उताबाट हेऱ्यो भने अझै राम्रो देखिन्छ यो फ्लाइओभर। फ्लाइओभरको डिजाइन देख्न सक्नुहुन्छ, निकै नै राम्रो देखिन्छन्। एउटा जुन यो थानकोटको तलपट्टिबाट जाँदाखेरि असुरक्षित बाटोहरू छन्, त्यो अब त्यहाँनिरको गाडीको चाप अलिकति घटिसकेपछि त्यहाँबाट जति पनि गाडीहरू असुरक्षित तरिकाले हिँड्थे त्यो अलिकति कम हुनेछ, किनभने यो बाटो हुँदै माथि त्यो नागढुङ्गा सुरुङ मार्ग हुँदै उता थानकोटको तलपट्टि सिस्नेरी खोला धादिङतिर निस्किनेछन् यो जति पनि गाडीहरू आउजाउ गर्नेछन्। अनि यो ऱ्यामको यो बेसहरू हेर्न सकिन्छ। अनि यहाँबाट हेर्न सकिन्छ निकै नै राम्रो र सुन्दर र बलियो खालका यो जुन ऱ्याम छन् त्यो ढलान गरेको त्यो सबै हेर्न सकिन्छ। अनि सँगसँगै यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यो बाटो पनि हाजमा आन्डो कर्पोरेसनले बनाउनेछ केही समयपछि। अहिले हालको लागि चाहिँ यहाँनिर जति पनि त्यहाँनिर ढलान र पिच गरिएका जति पनि पिचहरू थिए सबै उक्काएर अहिले त्यहाँनिर सम्म बनाइएका छन्। अनि यो फ्लाइओभरको ऱ्याम पनि देख्न सकिन्छ। हुन त जापान सरकार भन्ने बित्तिकै जति पनि बाटोहरू लगायतका विभिन्न किसिमका स्ट्रक्चर जति पनि बनाउँछ जापान सरकारले, त्यहाँनिर चाहिँ सुरक्षामा चाहिँ एकदम ध्यान दिएर मात्रै काम गर्छ, सुरक्षा बिना कुनै पनि काम गर्दैन। सँगसँगै त्यहाँनिरको गुणस्तर लगायतका जति पनि यो बन्ने स्ट्रक्चरहरूको गुणस्तर हुन्छ त्यो सबै चेक जाँच गरेर के कस्तो बन्दैछ सबै सम्पूर्ण कामहरू निम्टाएर मात्र यो पुरा कम्प्लिट भइसकेपछि मात्र यो हस्तान्तरण गर्नेछ। अहिले हालको लागि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिरको जति पनि कङ्क्रिटिङ गरिएको ढलान गरिएको जति पनि छन् त्यहाँनिर हामीले जुन घरमा ढलान गर्छौँ नि त्यसको त्रिपल चौबल गुणा मोटो छ कि बाक्लो छ, त्यति मोटाइ छ ढलानमा पनि। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ। यता माथिपट्टिको चाहिँ पुरै सिद्धिसकेको छ भने तलपट्टिको चाहिँ यसरी काम धमाधम भइरहेको छ। यतापट्टि अब बाँकी छन् काम पनि। यहाँबाट पनि अनुमान लगाउन सकिन्छ कि कतिको काम बाँकी छ र कतिको हुँदैछ भनेर। पक्कै पनि 3-4% अथवा 4% जति काम यहाँनिर बाँकी होला, 4-5%, त्योभन्दा बढी छैन। उता माथिपट्टि जति पनि ऊ छन् सबै ढलान गरिसकेका छन् भने अलिकति यहाँनिर बाँकी रहेछ ढलान गर्नलाई। यति ढलान भइसकेपछि सबैतिर कम्प्लिट हुन्छ। कम्प्लिट भइसकेपछि त्यहाँनिर अलिकति वाल उठाउनु बाँकी थियो, वाल उठाइसकेपछि त्यसपछि चाहिँ यहाँबाट कङ्क्रिटिङको लाइनिङ गर्ने काम सबै सिद्धिसकेको छ। अनि यहाँ माथिबाट ढलान भन्दा पनि पिच गर्नको लागि रेडी हुँदैछ अब यो। अब केही समयपछि, केही महिनापछि यो सञ्चालन हुँदैछ। अनि यहाँनिर देख्न सकिन्छ यो जुन जति पनि स्ट्रक्चरहरू बन्दै गरेका छन् यो चाहिँ दुई लेनको बाटो बन्दै गरेको रहेछ, जहाँनिर गाडीहरू आउजाउ गर्नको लागि सजिलो होस् भन्नको लागि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो ढलान जुन देख्न सक्नुहुन्छ, यो ढलान चाहिँ जुन हामीले सोचे भन्दा पनि एकदम फरक छ। यति मोटो यति बाक्लो ढलान छ कि यो लगभग लगभग 200-300 वर्षभन्दा पनि बढी टिक्छ जस्तो गरेर ढलान गरिएका छन्। अनि त्यही अनुरूप त्यो गुणस्तर नापजाँच गर्दाखेरि निकै नै गुणस्तर तरिकाले ढलान गरिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि नेपालको पहिलो फ्लाइओभर जुन यहाँनिर खिसिपिदीमा बन्दै गरेको बलम्बु फ्लाइओभर छ, त्यो फ्लाइओभर लगभग लगभग अन्तिम अवस्थामा छ। अहिले हालको लागि चाहिँ कामहरू रोकिएका छन्, किनभने कुनै त्यहाँनिर समस्या आइपरेको छ। त्यही भएको कारणले गर्दा अहिले कम्पनीले चाहिँ कामहरू रोकिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ काम रोकिएको छ किन भन्दाखेरि त्यहाँनिर एउटा खानेपानीको समस्या आइपरेको छ। त्यो खानेपानीको समस्या समाधान नगरुन्जेल त्यहाँका स्थानीयहरूले चाहिँ काम गर्न नदिने भनेर त्यहाँनिर एउटा उनै खडा गरेका छन्, समस्या खडा गरेका छन्। किनभने जुन सुरुङ मार्ग छ त्यो सुरुङ मार्गको जुन तलपट्टि सुरुङ मार्ग हो अनि माथिपट्टि चाहिँ खानेपानीको ट्याङ्की छ। त्यो ट्याङ्कीमा चाहिँ खानेपानी पुरै सुक्यो भनेर अहिले हालको लागि पुरै त्यहाँनिर बन्द गरिएको छ। काम साइडहरू पुरै ठप्प बनाइएको छ भने अब यो वैशाखको 1 गतेदेखि सञ्चालन गर्ने भनेर भनिएको थियो कम्पनीद्वारा भने अहिले यसरी काम रोक्दाखेरि चाहिँ वैशाखमा सञ्चालन होला जस्तो लागेन, किनभने यसरी कामहरू रोकियो भने त गाह्रो हुन्छ। त्यही अनुरूप नै अब कम्पनीले केही समयहरू समय सीमाहरू थप्ने होला सायद, जहाँसम्म लाग्छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बलम्बुको फ्लाइओभर जुन छ त्यहाँनिर चाहिँ जम्मा 3-4% मात्र बाँकी छ काम त्यहाँनिर। अनि जुन ढलानहरू लगायतका त्यहाँ कङ्क्रिटहरू लगायत सम्पूर्ण कामहरू सिद्धिसकेको छ। त्यहाँनिर चाहिँ कालोपत्रे मात्रै गर्नलाई बाँकी छ भनेर भनिएको छ। हुन त सुरक्षाको हिसाबले पनि माथि जान दिँदैन, त्यही भएको कारणले गर्दा हामी तलबाट भए पनि हामी यसरी तपाईँहरूलाई अपडेट दिँदैछौँ। यदि माथि जान दिने हो भने त अझै राम्रो हुन्थ्यो, किनभने माथि अहिले सुरक्षाको हिसाबले पनि जान दिँदैन। केही इनकेस केही भइहाल्यो भने त्यहाँ गाह्रो हुन्छ भनेर जापान सरकारले पहिलो सुरुमा सुरक्षा अपनाउँछ, त्यसपछि मात्र काम गर्नलाई काम गर्न दिन्छ। अनि हामी तपाईँहरूलाई यहाँनिर सबै सम्पूर्ण के कस्तो बन्दैछ स्ट्रक्चरहरू लगायतका यहाँनिर के कति काम सिद्धियो भनेर सबै सम्पूर्ण जानकारी दिइरहेका छौँ। हुन त यो बन्नको लागि लगभग लगभग 2019देखि सुरु गरिएको थियो यो बनाउनको लागि। यो फ्लाइओभर होइन, फ्लाइओभर भन्दा पनि उता नागढुङ्गा सुरुङ मार्गको त्यसको जुन जति पनि स्ट्रक्चरहरू थियो सबै बनाउनको लागि 2019मा सुरु गरिएको थियो। 2025 लाग्दाखेरि पनि सम्पन्न हुन सकेको छैन। हुन त यो जुन बलम्बु लगायतका यो जति पनि स्ट्रक्चर नागढुङ्गा सुरुङ मार्गमा पर्ने स्ट्रक्चरहरू छन्, जापान सरकारद्वारा हाजमा आन्डो कर्पोरेसनले बनाउँदै गरेको छ। यसको जुन कामहरू छ, कामहरू चाहिँ 2019मा सुरु गरिएको थियो। त्योभन्दा अगाडि चाहिँ 2014मा यसको अनुसन्धान गरिएको थियो। त्यहाँनिर के कस्तो बनाउने स्ट्रक्चरहरूदेखि लिएर सम्पूर्ण अनुसन्धान गरिएको थियो भने 2016मा यसमा लाग्ने सामानहरू लगायतका विभिन्न किसिमका खनजोड गर्ने अनि सुरुङ मार्गमा पाल पार्ने सबै त्यसको सामान जुटायो। अनि त्यसपछि 2016मा के अरे 2016 2017मा त्यसको डिजाइनहरू कोर्यो। डिजाइनहरू कोरिसकेपछि एप्रुभल गरिसकेपछि 2019मा यसको कामको सुरुवात गरियो। अहिले हालको लागि 2025 लागिसकेको छ, त्यही पनि सम्पन्न भएको छैन भने अहिले कामहरू चाहिँ ठप्प गरिएको छ। किनभने त्यहाँनिर चाहिँ खानेपानीको ट्याङ्कीमा अथवा खानेपानी त्यहाँनिर सुक्यो भनेर त्यहाँका स्थानीयहरूले चाहिँ अहिले यो कामहरू सबै बन्द गराएका छन्। होइन भने त्यहाँनिर चाहिँ यो अहिले हामी प्रत्येक दिन यहाँनिर चाहिँ 50-60 जनाभन्दा बढी वर्करहरू देख्न पाइन्थ्यो। तर आजको दिन आज हिजो लगायतका जस अस्तिदेखि चाहिँ काम ठप्प गरिएको छ, किनभने त्यहाँनिर खानेपानीको समस्याले गर्दा त्यहाँका स्थानीयहरूको खानेपानी घर घरमा पुग्न सकेन। अनि सुरुङ मार्गभन्दा अलिकता माथिपट्टि चाहिँ खानेपानीको ट्याङ्की थियो, त्यो खानेपानीको ट्याङ्की चाहिँ पुरै सुकेको कारणले गर्दा अहिले त्यो कामहरू ठप्प गरिएका छन्। अनि यहाँबाट हेर्न सकिन्छ माथिल्लो लेभलको जुन जति पनि कामहरू छन् यस्तो छ अहिले माथिको फ्लाइओभरको एरिया। जुन अहिले जापान सरकारद्वारा पठाएको यो जुन हाजमा आन्डो कर्पोरेसन कन्स्ट्रक्सन कम्पनी छ, यो कम्पनीले चाहिँ अहिले यो जुन नागढुङ्गा सुरुङ मार्ग बनाउँदै गरिरहेको छ, यसले चाहिँ विभिन्न समस्याहरू टाइम टाइम जुन यो नागढुङ्गा सुरुङ मार्ग लगायतका यो जति पनि स्ट्रक्चरहरू छन्, यो नागढुङ्गा सुरुङ मार्गसँग सम्बन्धित जति पनि स्ट्रक्चरहरू छन्, त्यो स्ट्रक्चरमा जुन काम गरिरहेको कम्पनी छ हाजमा आन्डो कर्पोरेसन, त्यसले चाहिँ बेला बेलामा समस्याहरू खेप्दै आएको छ। किनभने कहिले त कोभिड-19ले गर्दा समस्या त्यहाँनिर उत्पन्न भएको थियो भने कहिले त्यहाँका स्थानीयहरूको जग्गा विवादले गर्दा कामहरू ठप्प भइरहेको थियो भने कहिले त्यहाँनिर मुआब्जा नमिलेर अथवा त्यहाँनिर घरहरू क्षति भयो भनेर त्यहाँनिर समस्या आइरहेको छ। फेरि अहिले फेरि पनि अर्को समस्या आइपुगेको छ, त्यो के भन्दाखेरि खानेपानीको समस्या। त्यो खानेपानीको समस्या यो नागढुङ्गा सुरुङ मार्गले गर्दा अवरोध भएको कारणले गर्दा अहिले चाहिँ त्यहाँनिर काम त्यहाँका स्थानीयहरूले चाहिँ ठप्प बनाएका छन्। हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिइरहेका छौँ भने जुन 2014मा सुरु गरिएको थियो यो नागढुङ्गा सुरुङ मार्ग, 2016मा यसको जति पनि सामानहरू चाहिन्थ्यो त्यो सामानहरूको सबै के अरे जम्मा गर्यो अथवा सङ्कलन गर्यो। त्यसपछि 2017मा चाहिँ यसको नक्साहरू कोरियो, डिजाइनहरू कोरियो के कसरी बनाउने भनेर। अनि 2019देखि चाहिँ काम थालनी गरिएको थियो। 2019मा काम थालनी भइसकेपछि त्यहाँबाट फेरि कोभिड-19ले चाहिँ काम ठप्प बनायो, किनभने कोभिड-19मा त्यहाँनिर एकजुट एक हुल भएर काम गर्न पनि नमिल्ने, त्यहाँ ठाउँ ठाउँमा जम्मा हुन पनि नमिल्ने भनेर विभिन्न ठाउँमा कर्फ्यू पनि लगाइयो। अनि त्यसपछि कोभिड-19 अलिकता हल्का पातलो हुन थालेपछि त्यहाँबाट फेरि 2020-21देखि काम सुरु गर्यो। 20-21देखि काम सुरु गरिसकेपछि त्यहाँनिर फेरि जग्गा मुआब्जा लगायतका त्यहाँनिर स्थानीयहरूको जग्गा पर्ने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ फेरि अर्को समस्या आइपरेको थियो। त्यो समस्यालाई पनि समाधान गर्दै धमाधम काम गर्दै यो जापान सरकारले पठाएको जुन हाजमा आन्डो कर्पोरेसन छ त्यो कम्पनीले चाहिँ काम धमाधम गर्दै आइरहेको थियो भने त्यहाँनिर फेरि केही समय अगाडि चाहिँ धुनीबेसी नगरपालिकाको स्थानीयहरूले चाहिँ त्यहाँनिर अवरोध गरेका थिए, किनभने त्यहाँनिर चाहिँ पुरानो जुन मुआब्जा थियो त्यो मुआब्जा अझै पाएको छैन भनेर त्यहाँनिर कामहरू सबै ठप्प पारिएको थियो भने फेरि त्यो समस्या समाधान भइसकेपछि फेरि अर्को समस्या यहाँनिर आइपुगेछ। त्यो के भन्दाखेरि खानेपानी, जुन नागढुङ्गा सुरुङ मार्ग छ त्यसको माथिपट्टि एउटा खानेपानीको ट्याङ्की छ, त्यहाँनिर चाहिँ पानी सुक्यो भनेर कि त सरकारले त्यहाँनिर पानीको लाइनहरू मिलाइदिनु पर्यो, होइन भने त्यो समस्या समाधान नभउन्जेल कामहरू ठप्प पार्नु बन्द गर्नु भनेर त्यहाँका स्थानीयहरूले भनेका छन्। त्यही अनुरूप अहिले काम ठप्प छ, यहाँनिर हेर्न सकिन्छ यो सबै। अनि अहिले 2025 चल्दैछ। अनि जापान सरकारले जुन लगानी गरेको छ यो सुरुङ मार्गको लागि, त्यो लगानी भनेको 16 अर्ब अनि नेपाल सरकारद्वारा 6 अर्बको लागतमा लगभग लगभग यसको टोटल लागत भनेको 22 अर्बको लागतमा यो सबै जति पनि स्ट्रक्चरहरू छ त्यो बन्दै गरेको, त्यसको लागत 22 अर्बको छ। अब लगभग लगभग अन्तिम उसमा आइसकेको छ, तर अहिले फेरि काम ठप्प भएको छ। अब कहिलेसम्म सिद्धिने भन्ने कुरा मात्र छ। अहिले हामी यो जुन नागढुङ्गा सुरुङ मार्गको माथिल्लो रोड जुन छ, जुन हाइवे त्रिभुवन राजमार्ग बन्दै गरेको त्यसको तलपट्टि अन्डरपासमा आइसकेका छौँ।
अनि यो जुन अन्डरपास देखिराख्नु भएको छ, यो अन्डरपास चाहिँ 3वटा छन् यो बाटोमा। अनि सँगसँगै यो जुन कलभर्ट देखिराख्नु भएको छ, यो कलभर्ट 4वटा छन्। यो कलभर्ट पनि निकै नै बलियो तरिकाले बनाइएका छन् भने अन्डरपासहरू पनि त्यस्तै तरिकाले बनाइएका छन् होइन। अन्डरपास सँगसँगै त्यहाँका माथिका जुन पुलहरू छन् त्यो पुलहरू पनि 3वटा छन्। अनि एउटा ओभरपास छ भने एउटा फ्लाइओभर छ। तिनीहरू चाहिँ सम्पूर्ण कामहरू जति पनि छन् त्यो कामहरू धमाधम भइरहेको छ। तपाईँहरूलाई हामी त्यहाँनिर देखाउनेछौँ के कस्तो काम चल्दैछ, के कस्तो बन्दैछ, कुन तरिकाले काम चलिरहेको छ भने त्यो सम्पूर्ण हामी देखाउनेछौँ। अहिले हामी फ्लाइओभरभन्दा अलिकता तलपट्टि आइसकेका छौँ, जहाँनिर यो रोड हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर देखिरहेका छन्। यसो झ्वाट्ट हेर्दा कतै म बाहिरपट्टि छु कि जस्तो देख्ने किसिमका रोडहरू छन्। त्यो फ्लाइओभरबाट स्वाट्ट माथिबाट कटेर आउँदाखेरि चाहिँ यो रोडबाट हुँदै यसरी हामी उता जुन नागढुङ्गा सुरुङ मार्गको मेन पोइन्ट छ, मुख्य द्वार छ, त्यहाँनिर ठोकिन्छौँ। अनि त्यो मुख्य द्वारबाट सिधै उता धादिङ सिस्नेरी खोला निस्किन्छ। केही समय अगाडि चाहिँ यो तलपट्टि कालो कङ्क्रिट गरिसकेपछि कालो पत्रे गरिएको थियो भने त्यो कालो पत्रे 2 लेयर 3 लेयर अलरेडी गरिसकेको छ भने अर्को लेयर फेरि यहाँनिर यसरी कालो पत्रे भइरहेको छ। हालको लागि चाहिँ अहिले कामहरू रोकिएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यसको क्षेत्रहरू, यसको एरिया जति पनि देखिरहेका छन्, निकै नै राम्रो र निकै नै आकर्षक मनै तान्ने खालका रोडहरू यहाँनिर बन्दैछन्। जुन जापान सरकार छ, जापान सरकारद्वारा 22 अर्बको लगानीमा यहाँनिर बन्दैछ। 16 अर्ब जापान सरकारद्वारा लगानी गरिएको छ भने 6 अर्ब नेपाल सरकारद्वारा लगानी गरिएको छ। अहिले हालको लागि यो बाटोहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै आकर्षक देखिरहेका छन् भने त्यसको दायाँ बायाँ जति पनि ठाउँहरू छन् त्यो सबै दायाँ बायाँ रेलिङहरू यसरी लगाइँदैछ, किनभने सुरक्षाको हिसाबमा एउटा अन्तर्राष्ट्रियको मापदण्ड अनुसार चाहिँ दायाँ बायाँ रेलिङहरू लाउनुपर्छ, किनभने केही कारणले गर्दा त्यहाँनिर एक्सिडेन्ट हुँदाखेरि त्यहाँबाट गाडीहरू बाहिर नजाओस् भन्नको लागि यसरी रेलिङहरू लगाइएका छन्। अनि मान्छेहरू पनि ओहोरदोहोर गर्न सक्छन् भनेर त्यो सुरक्षाको हिसाबले पनि यसरी रेलिङहरू लगाइएको हुनसक्छ। बाहिरतिर जति पनि सडकहरू बन्छन् अन्तर्राष्ट्रिय लेभलका, त्यो सडकहरू सबै सम्पूर्ण जति पनि यहाँनिर अहिले लगाइएका छन् त्यो सम्पूर्ण बाहिर देशहरूमा लगाइन्छ। यति मात्र फरक हो कि हाम्रो नेपालमा अहिले जापान सरकारले बनाइरहेको यो सडकमा यसरी सुरक्षाको हिसाबमा जति पनि सुरक्षाको चिजहरू छन् त्यो सबै लगाइएका छन् भने कुनै कुनै सडकमा मात्रै लगाइएका छन्, बाँकी भएको अस्तव्यस्त नै छोडिन्छन्। अनि यतापट्टि जानुभयो भने बलम्बु आइपुग्छ भने बलम्बुको एरिया हो भने यतापट्टि जानुभयो भने दाह चोक, सिर्जना चोक हुँदै यतापट्टि चाहिँ नागढुङ्गा सुरुङ मार्गतिर अनि तोती टोलतिर हुँदै थानकोट हुँदै उतातिर थानकोट सुरुङ मार्ग अनि यतापट्टि नागढुङ्गा सुरुङ मार्ग पुगिन्छ। अहिले हालको लागि यसरी हामी देखाउन सक्छौँ तपाईँहरूलाई। निकै नै राम्रो र निकै नै आकर्षक बाटो देखिरहेका छन्। हुन त हामीले यो सुरुङ मार्गको सम्पूर्ण जानकारी अहिले जति पनि पहिला बन्दै गरेका थिए त्यहाँदेखि हामी नयाँ अपडेट दिँदै आइरहेका छौँ, के कस्तो बन्यो, के कस्तो बन्दैछ, त्यसको सबै यसको बारेमा भन्दै आइरहेको छौँ भने अहिले हालको लागि हामीले यसको बारेमा भन्नु पर्दाखेरि यो फ्लाइओभर जुन छ, पहिला सुरु फ्लाइओभरकै कुरा गरौँ। हुन त नागढुङ्गा सुरुङ मार्गको एउटा हिस्सा फ्लाइओभर पनि हो, त्यही भएको कारणले नागढुङ्गा सुरुङ मार्गको हिस्साकै कुरा गरौँ। हिस्साको कुरा गर्दाखेरि जुन यो खिसिपिडीमा रहेको फ्लाइओभर बलम्बु फ्लाइओभर छ, त्यो बलम्बु फ्लाइओभर चाहिँ लगभग लगभग अन्तिम अवस्थामा छ। त्यहाँनिर चाहिँ लगभग लगभग 95-96% काम सिद्धिसकेको छ भने 3-4% मात्र बाँकी छ काम भनेर त्यहाँनिर कतिपयले त्यहाँ वर्करहरूले भनिराख्नु भएको छ भने अहिले जति पनि यो फ्लाइओभरदेखि लिएर उता नागढुङ्गा सुरुङ मार्गको मुख्यद्वारसम्म हेर्दै जाने हो भने त्यहाँ बिचको जति पनि संरचनाहरू छन् त्यो संरचना सम्पूर्ण संरचनाहरू बनिसकेका छन्। त्यहाँनिर चाहिँ कुनै कुनै ठाउँमा कालोपत्र गर्नलाई बाँकी छ भने प्रायः सबै ठाउँमा कालोपत्र गरिसकेको छ भने ढलान गर्ने ठाउँमा ढलान भइसकेको छ। अनि यो जति पनि रेलिङहरू छ, रेलिङ लाउने ठाउँमा रेलिङ भइसकेको छ।
अब त्यहाँनिर चाहिँ फिनिसिङको काम भनेको तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ 4 लेयरको पत्रे छ, कालो पत्रे। त्यो 4 लेयरको कालो पत्रेमा अझै हल्का बाँकी छन्, त्यो कालो पत्रे गर्नलाई मात्र बाँकी छाडिएका छन्। अनि त्यो बिचमा चाहिँ जति पनि यो कलभर्ट बक्सहरू भयो, अन्डरपास भयो, अनि पुल भयो, सबै सिद्धिसकेका छन्। जस्तै कलभर्ट 4वटा छन्, 4वटा कलभर्ट फुल्ली फिनिस भइसकेको छ, कम्प्लिट भइसकेको छ भने 3वटा अन्डरपास छन्, 3वटा पुल छन्, तिनीहरू पनि कम्प्लिट भइसकेका छन्। अनि एउटा ओभरपास छ, त्यो ओभरपास पनि कम्प्लिट भइसकेको छ। अनि जुन यो फ्लाइओभर छ, फ्लाइओभर चाहिँ 95-96% कम्प्लिट भइसकेको छ भने त्यहाँनिर चाहिँ काम अझै जारी नै छ। अहिले हालको लागि चाहिँ वर्करहरू देख्न पाइँदैन, किनभने अहिले काम ठप्प गरिएको छ त्यही खानेपानीको समस्याले गर्दा। होइन भने यो दैनिकी रूपमा चाहिँ त्यहाँनिर चाहिँ 50-60 जना वर्करहरू खटाइन्थ्यो, आजको लागि चाहिँ छैनन् त्यहाँनिर। अनि सँगसँगै तपाईँको जुन अन्डरपास रे जुन नागढुङ्गा सुरुङ मार्ग छ, नागढुङ्गा सुरुङ मार्ग मेन सुरुङ मार्ग 2024 15 अप्रिलमा ब्रेक थ्रो गरिएको थियो भने सहायक सुरुङ मार्ग जुन छ त्यो सहायक सुरुङ मार्ग चाहिँ 7 अगस्त 2023 मा ब्रेक थ्रु गरिसकेको थियो। अनि त्यसपछि त्यहाँनिर जुन सुरुङ मार्गको जति पनि कामहरू थिए, कङ्क्रिटिङको जति पनि काम थिए, अनि त्यहाँनिर अक्सिजन पुर्याउने काम लगायतका त्यहाँभित्रको सुरुङ मार्ग, सहायक सुरुङ मार्गमा, अनि त्यसमा दुईटा मेन सुरुङ मार्ग र सहायक सुरुङ मार्गमा जोडिने 7वटा सुरुङ मार्ग छन्। त्यहाँ सुरुङ मार्गहरूमा पनि कङ्क्रिटिङको कामहरू सिद्धिसकेको छ। मात्रै अहिले चाहिँ त्यहाँ बाहिरको जति पनि स्ट्रक्चरहरू छन्, जति पनि त्यहाँनिर कङ्क्रिटिङ गर्नुपर्ने, ढलान गर्नुपर्ने जति पनि काम छन् अहिले धमाधम भइरहेको छ, लगभग लगभग अन्तिम अवस्थामा छ त्यो पनि। अहिले तपाईँहरूलाई हामी यहाँनिर यसरी देखाइरहेका छौँ। देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकनमा थिचेर अल थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि तपाईँको माझमा पुगोस् हाम्रो भिडियो। भन्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अलिकता बोल्नलाई चाहिँ अलिकता मलाई समस्या हुन्छ, समस्याले गर्दा त्यसको लागि मैले धेरै इन्फर्मेसन दिन सक्दिनँ। कहिलेकाहीँ चाहिँ मैले धेरै कुराहरू दोहोऱ्याइरहेको हुन्छु, त्यसको लागि पनि माफी माग्न चाहेँ, किनभने त्यो बोल्ने क्रममा चाहिँ त्यो कुराहरू दोहोरिरहन्छन्। म कोसिस गर्नेछु त्यो कुराहरू नदोहोरियोस् भन्नको लागि। हुन त कोही कोहीले पनि भन्नुहुन्छ यसो यत्रो लामो भिडियो बनाउनै पर्दैन, जम्मा 10-15 मिनटमा सिद्धिने भिडियोलाई यत्रो लामो किन तान्नुहुन्छ भन्नुहुन्छ। तर के छ भने यो ठाउँहरू देखाउने क्रममा, भन्ने क्रममा, त्यो बनाउने क्रममा बनाउँदै देखाउँदै जाँदाखेरि चाहिँ निकै नै लामो भिडियो हुने गर्छ। त्यसको लागि पनि माफी चाहेँ। आगामी दिनहरूमा हामी त्यो भिडियोहरूलाई अझै म्यानेज गर्ने कोसिस गर्नेछौँ, सानो भिडियोहरू बनाउने कोसिस गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर यसरी बाटोहरू जति पनि नागढुङ्गा सुरुङ मार्गमा पर्ने एरिया लगायतका त्यहाँका स्ट्रक्चरहरू सबै हामी देखाइरहेका छौँ। अनि हामी यहाँबाट यो जुन बल्खु खोला छ, यो बल्खु खोलाको कोरिडोर सँगसँगै हामी त्यहाँनिर जुन नागढुङ्गा सुरुङ मार्गको एरिया छ त्यो एरियातिर जाँदैछौँ। फेरि पनि हामी यता हेर्दै त्यहाँनिर देख्न सक्नुहुन्छ त्यो सबै नागढुङ्गा सुरुङ मार्गको त्यो बाटो हो जुन पछि गएर के अरे त्रिभुवन राजमार्ग बन्ने छ। अहिले हालको लागि चाहिँ ठप्पै बन्द गरिएको छ, गाडीहरू लगायतका मान्छेहरू पनि हिँड्न दिइँदैन त्यहाँनिर एउटा सुरक्षाको हिसाबले। आज भन्दा नि एउटा खानेपानीको समस्याले गर्दा अहिले कामहरू सबै ठप्प पारिएका छन् भने तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ पुरै कालो पत्रेहरू गरेर यति राम्रो बनाइएका छन् कि यो अन्डरपास सँगसँगै यहाँनिर पुलहरू हेर्न सक्नुहुन्छ, यति राम्रो छ। अनि तपाईँहरूलाई म सर्भिस लेन, यसको सर्भिस लेन जुन छ साइड लेनहरू त्यहाँनिर पिच गरेको म देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी पिचहरू गरिएका छन्, अति नै राम्रो के। अनि तपाईँहरूलाई हामी यताको साइड एरियाहरू पनि देखाउँदैछौँ, जहाँनिर निकै नै राम्रो बाटो देखिन्छन्।
अहिले हालको लागि चाहिँ केही पनि छैन, बाटोमा मान्छेहरू पनि हिँडेन, कोही पनि हिँड्दैन, किनभने अहिले पुरै ठ्याप्पै बन्द गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै। यहाँबाट सिधै गयो भने त्यहाँनिर नागढुङ्गा सुरुङ मार्गनिर ठोकिन्छ, अनि यसरी गइयो भने यता फ्लाइओभरमा ठोकिन्छ। जुन यो बाटो छ, यो बाटो चाहिँ उता थानकोटको एरियाबाट हुँदै गइयो भने 1 घन्टा पौने घन्टा लाग्छ भने यो बाटोमा चाहिँ 10देखि भनौँ न 5देखि 15 मिनट भनौँ, 5देखि 15 मिनट चाहिँ भन्नै पर्छ। त्यो बाटोमा कहिलेकाहीँ यताउति पर्छ, भन्नमा चाहिँ 3-4 मिनटमा अथवा 5 मिनटको दूरीमा यहाँ पार गर्न सकिन्छ भनेर भनिएको छ। तर हामी त्यसमा नजाउँ अहिले हालको लागि। हालको लागि चाहिँ हामी यो भनौँ कि 5देखि 15 मिनट चाहिँ भनौँ। एउटा बाटो छ, बाटो चाहिँ निकै राम्रो छ। अनि त्यसपछि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी यसको चेक जाँच पनि गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कतिको मात्रामा ऊ छ भनेर। निकै नै मोटो बाक्लो खालको पिच रहेको छ, 4 लेयरमा पिच गरिएको छ। पक्कै पनि त्यो मोटो त हुने नै भयो। अनि हामी यसरी देखाउँदैछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि जानुभयो भने टोटी टोलतिर पुग्नुहुन्छ भने यतापट्टि जानुभयो भने थानकोट बाँसगाडी भन्छ क्या त्यसलाई, थानकोट बाँसगाडी। अनि सँगसँगै सिधै अगाडि जानुभयो भने नागढुङ्गा सुरुङ मार्गको मुख्य द्वार पुगिन्छ। अनि यतापट्टि जानुभयो भने सिर्जना चोक, डह चोक, अनि सँगसँगै यतापट्टि अझै उता जानुभयो पुरानो नैका, पुरानो नैकाबाट यता जानुभयो भने फेरि बलम्बु एरिया, बलम्बुबाट यता जानुभयो भने फेरि गुर्जुधारा खिसिपिडीतिर पुगिन्छ। हामी अझै अगाडिपट्टि लिएर जाँदैछौँ तपाईँहरूलाई, जहाँनिर सुरुङ मार्गको मुख्य द्वार छ त्यतापट्टि पनि हामी हेर्नेछौँ के कस्तो छ, के बन्दैछ भनेर, त्यो के कस्तो स्ट्रक्चरहरू बनि भइसक्यो भनेर त्यो पनि देखाउनेछौँ। हालको लागि अहिले एउटा पनि वर्करहरू देखा पर्दैनन्, किनभने यो खानेपानीको समस्याले गर्दा त्यहाँनिरको स्थानीयहरूले सबै कामहरू ठप्प पारेका छन् भने अहिले हालको लागि खुल्ला बाटोहरू हेर्दाखेरि निकै नै राम्रो देखिन्छन्। यहाँबाट अब कहिलेदेखि सञ्चालन हुने भन्ने कुरा मात्र छ। अहिले अब ठप्प बनाइएका छन्। हुन त वैशाख 1 गतेदेखि सञ्चालन गर्ने भनेर धमाधम काम भइरहेको थियो। एक्कासी आएर त्यहाँनिर चाहिँ खानेपानीको त्यहाँनिर अवरोध भएको कारणले गर्दा त्यहाँनिर चाहिँ स्थानीयहरूले सबै बन्द गराएका छन् अहिले कामहरू। अहिले त्यो भएको कारणले गर्दा वर्करहरू कहीँ कतै पनि देखा पर्दैनन्। त्यहाँनिर देखा पर्छन् त बस सेक्युरिटी गार्डहरू मात्रै देखा पर्छन्, अरू त्यहाँनिर काम गरेको यताउति गरेको गाडीहरू यताउति गरेको केही पनि देखा पर्दैनन्। अहिले हामी त्यहाँनिर जाँदैछौँ, अझै अगाडि के कस्तो बन्दैछ त्यो पनि देखाउनेछौँ। अनि यो देखिराख्नु भएको छ, यो सबै सर्भिस लेनहरू हो। त्यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँको त्यो ठाउँमा त्यहाँनिर गइसकेपछि त्यो एरियामा जुन छ भने त्यहाँ खोला छ एउटा, त्यो खोलामा चाहिँ पुलहरू पहिला थियो भने अहिले त्यो पुलहरू भन्दा पनि त्यहाँनिर माटो थुपारेर आउजाउ गर्नको लागि बनाइएको थियो भने त्यहाँनिर अहिले चाहिँ त्यो आउजाउ गर्ने माटोहरू सबै निकालिएको छ। त्यो भएको कारणले गर्दा त्यहाँनिर बाटो पारी जाने सबै बन्द गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ अन्डरपास हो, अन्डरपास सँगसँगै पुल पनि हो। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट आउजाउ गर्नको लागि यो खोलामा पुल जस्तो भन्दा पनि माटोहरू थुपारिएका थिए भने त्यो माटोको मार्फत वारिपारी गर्न मिल्थ्यो। अनि यहाँनिर चाहिँ हिम पाइप गाडिएको थियो त्यहाँनिर पानी बगाउनको लागि। अहिले चाहिँ त्यहाँनिर सबै बन्द गरिएको छ, किनभने त्यहाँनिर कामहरू चल्दैछ, त्यही भएको कारणले गर्दा त्यहाँनिर बन्द गरिएको भनेर कुनै कुरा सुन्नमा आएको छ। हेरौँ अब के छ कसो छ। त्यसपछि यतापट्टिको लाइन हेर्न सक्नुहुन्छ, यो सर्भिस लेन हो। सर्भिस लेनमा चाहिँ अहिले कङ्क्रिट भन्दा पनि यहाँनिर चाहिँ यो के अरे सिमेन्ट माटो अर्थात् ढुङ्गाहरू, मसिनो खालको ढुङ्गाहरू यहाँनिर ओछ्याइएको छ। यसलाई नै मजाले पेलेर यहाँबाट फेरि अर्को कङ्क्रिट हालेर त्यसपछि मात्रै यहाँनिर पिच गरिने होला। अहिले हालको लागि यो देख्न सक्नुहुन्छ। अनि उता त्यहाँ देखिराख्नु भएको छ जुन रेलिङहरू देखिराख्नु भएको छ, त्यो रेलिङमा चाहिँ मेन रोड हो, जुन त्रिभुवन राजमार्गको नामले पनि पछि चिनिनेछ।
अनि क्रसरहरू यहाँ राखिएका छन्। यो सबै नागढुङ्गा सुरुङ मार्गको एरिया हो, हिस्सा हो भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ, निकै नै राम्रो देखिन्छ। भोलिको दिन यो पनि बनिसकेपछि, त्यो पनि बनिसकेपछि, उतापट्टिको पनि कालोपत्रे भइसकेपछि चाहिँ निकै नै राम्रो हुनेछ यो रोड। अहिले हालको लागि चाहिँ यस्तो छ। त्यही पनि यहाँनिर सबै कङ्क्रिटको सामानहरू जति पनि छन्, मसिनो खालको त्यो गिट्टीहरू ओछ्याएर मजाले यहाँ पेल्यो भने ठ्याक्कै त्यो सिमेन्टी र त्यो गिट्टी मिसाएर मजाले त्यो ढलान गरे जस्तो देखिन्छन्। अहिले यो अवस्था एरियाहरू हेर्न सक्नुहुन्छ। अनि ऊ त्यहाँ परपट्टि नागढुङ्गा सुरुङ मार्गको मेन मुख्य द्वार छ। अहिले चाहिँ यहाँनिर बन्द गरेको छ, यहाँनिर हेर्न सकिन्छ। यो पुरै टनेलको द्वार छ यहाँनिर चाहिँ। अनि अस्ति मात्रै यहाँनिर चाहिँ पिच गरेर यस्तो मजाको बनाइएको छ। तपाईँहरूलाई हामी यसको सम्पूर्ण जानकारी दिइरहेछौँ र डिटेलहरू देखाइरहेका छौँ र अनि संरचनाहरू के कस्तो छन् सबै देखाइरहेका छौँ। यो चाहिँ अन्डरपास हो। अनि अन्डरपास सँगसँगै यो एउटा कलभर्ट जस्तो पनि देखिन्छ, तर यो अन्डरपास हो है। अनि यतापट्टि देख्न सक्नुहुन्छ, उतापट्टि चाहिँ मेन टनेलको जुन मुख्य द्वार छ त्यो द्वार चाहिँ त्यहाँनिर छ। ठ्याक्कै यो यहाँबाट सिधा गयो भने त्यहाँनिर पुल छ, पुल सँगसँगै उता पुलको उतापट्टि गइसकेपछि त्यहाँनिर नागढुङ्गा सुरुङ मार्गको त्यहाँ बिल्डिङहरू बनाइएका छन्। त्यो बिल्डिङहरूको उतापट्टि चाहिँ दुईवटा सुरुङ मार्ग छ, एउटा मेन सुरुङ मार्ग, एउटा सहायक सुरुङ मार्ग। त्यो पनि भित्रपट्टि जति पनि कङ्क्रिटिङको कामहरूदेखि लिएर त्यसको प्यासेजको कामदेखि लिएर सबै सिद्धिसकेको छ। मात्रै त्यसको जुन सुरुङ मार्ग छ त्यो सुरुङ मार्गको बाहिरपट्टि मात्रै त्यहाँनिर कामहरू कङ्क्रिटिङ गर्नलाई बाँकी छन् भने अहिले कामहरू ठप्प पारेका छन् भने त्यहाँ माथि जुन माथि देखिराख्नु छ त्यहाँनिर हरियो हरियो ट्याङ्की, त्यहाँनिर चाहिँ खानेपानीको ट्याङ्की रहेछ। त्यो ट्याङ्कीको तलपट्टि चाहिँ सुरुङ भएको कारणले गर्दा त्यहाँ जति पनि पानीहरू छन् त्यो पानी सुक्यो भनेर अहिले यहाँनिर चाहिँ यसरी कामहरू ठप्प पारिएका छन्। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यो सबै पिच गरेर निकै नै राम्रो बनाएको छ अहिले। यसो भन्न पनि हुन्छ, लगभग लगभग काम सिद्धिसक्यो, अब गाडी हिँड्नलाई मात्र तयारी अवस्थामा भन्न पनि सकिन्छ। तर के छ, नियम अनुसार चाहिँ यसरी गाडीहरू हिँड्न पाइँदैन, किनभने त्यसको सबै काम कुराहरू सिद्धिसकेपछि त्यहाँनिर के अरे सम्बन्धित मान्छे आएर त्यहाँनिरको उद्घाटन नगरीसम्म त्यो खोल्न मिल्दैन, गाडी चलाउन मिल्दैन। यद्यपि त्यहाँनिर चाहिँ अहिले कामहरू लगभग लगभग सिद्धिसकेको छ। बस यो यहाँ पनि भनौँ न यो एरिया जुन छ यो यतापट्टिको सर्भिस लेन छ, सर्भिस लेन पनि अलिकति बनाउनु बाँकी छ, यहाँनिर पिच गर्नलाई बाँकी छ भने उतापट्टिको सर्भिस लेन पिच भइसकेको छ भने उतापट्टि अलिकति मात्रै बाँकी छ पिच गर्नलाई। अनि यहाँदेखि ऊ त्यहाँसम्म मात्रै पिच गर्नलाई बाँकी छ, त्यो पनि पिच भइसकेपछि यो सम्पन्न हुनेछ। सम्पन्न भएसँगै यहाँनिर गाडी आउट जाउट गर्नलाई रेडी हुनेछ। अहिले हालको लागि चाहिँ सबै बन्द गरिएको छ। यो सबै रोडहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ किन गाडीहरू हिँडाउन दिँदैन भन्दाखेरि त्यो बन्न त बनिसकेको छ, त्यही पनि अब गाडी हिँड्न दिँदैन। किन भन्दाखेरि त्यहाँ एउटा सुरक्षाको कारण देखाएर भए पनि त्यहाँनिर हिँडाउन दिँदैन। अनि सँगसँगै त्यहाँनिर फुल्ली कम्प्लिट भएको छैन, फुल्ली कम्प्लिट फिनिसिङ भइसक्यो भइदिए सायद त्यहाँ गाडीहरू हिँडाउन ओहोरदोहर गर्नलाई पाइन्थ्यो। तर के छ भने त्यहाँनिर फुल्ली कम्प्लिट भएको छैन, फिनिसिङ अझै भ्याएको छैन। त्यही भएको कारणले गर्दा त्यहाँभित्र चाहिँ गाडीहरू आउजाउ गर्नलाई रोक लगाइएको छ। अनि सँगसँगै म अहिले यहाँनिर आइपुगेको छु, फेरि फर्केर आइसकेको छु। यो जुन अन्डरपास छ, अन्डरपास सँगसँगै त्यहाँनिर पुलको निर्माण छ। माथिबाट गइयो भने पुल भनिन्छ भने तलपट्टि गइयो भने अन्डरपास यसरी बनाइएको छ। अनि यहाँनिर चाहिँ एउटा बाटो थियो कि पहिला, त्यो बाटोलाई चाहिँ अहिले बन्द गरिएको छ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यो बाटो चाहिँ छ, त्यहाँनिर ढलान नगरेको कारणले गर्दा यहाँ सबै बन्द गरिएको छ। अहिले ढलान रे पिच कालोपत्रे नभएसम्म त्यहाँनिर नखोलिने भनेर भनिएको छ। अनि यताबाट फेरि उता जानुपर्छ, बाटो चाहिँ छ, तर के छ भने अहिले हालको लागि चाहिँ बाटोहरूको निर्माण गरिएको छैन। यो सानो खोला छ एउटा। अनि यहाँबाट हेर्न सकिन्छ, यहाँबाट घुर्नलाई चाहिँ निकै नै आनन्द लाग्ने खालका बाटोहरू बनाएका छन्। त्यो बाटोमा चाहिँ हामी यसरी घुरिरहेका छौँ। तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुन्छ कतिको राम्रो बाटो छ र कतिको गुणस्तर छ भनेर। अनि यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यो अन्डरपास सँगसँगै पुलहरू बनाइएका छन्। अनि यो बल्खु खोला, यो बल्खु खोलाको कोरिडोर कोरिडोर जाँदाखेरि फेरि त्यहाँनिर चाहिँ उसमा निस्किन्छ। यो कोरिडोर भन्नाले ऊ त्यहाँसम्म निस्किन्छ, त्यहाँबाट फेरि उता माथि गयो भने खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभर भेट्छ। अहिले हालको लागि चाहिँ यो देख्न सकिन्छ। अहिले यहाँनिर हेर्न सकिन्छ यसरी सर्भिस लेनहरू बनाइएका छन्। अनि यहाँनिर जति पनि छन् यहाँनिर अन्डरपासहरू देख्न सकिन्छ। अनि यहाँबाट कलभर्टहरू बनाएका छन्, सबै ढलान गरेर लगभग लगभग त्यहाँको कलभर्ट भयो, अन्डरपास भयो, पुलहरू भयो, सबै सिद्धिसकेको छ। अनि यहाँनिर देख्न सकिन्छ, यहाँ विद्युत प्राधिकरणले यहाँ धमाधम काम गर्दैछ। विद्युत प्राधिकरण लगायतका नेटका तारहरू भूमिगत गर्ने काम भइरहेको छ। पनि यहाँनिर हेर्न सक्नुहुन्छ यो फ्लाइओभर, यही नै हो नेपालको पहिलो फ्लाइओभर। तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो सल्लाह सुझाव दिनुहोला। अनि लाइक एन्ड कमेन्ट गर्नलाई चाहिँ नछोड्नुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो च्यानल भन्दा नि भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो निकै नै लामो भइसक्यो, त्यही भएको कारणले गर्दा आजको भिडियो चाहिँ यति नै भन्न चाहे। सबैको दिन शुभ रहोस्। आगामी दिनहरूमा फेरि पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। यो हुन त लगभग लगभग यो बलम्बु फ्लाइओभर लगायतका यो नागढुङ्गा सुरुङ मार्गको वैशाखदेखि सुचारू गर्ने भनेर सुन्नमा आइएको थियो, तर त्यो नहोला जस्तो देखा परिसक्यो, किनभने अहिले काम पुरै ठप्प गरिएको छ। फेरि पनि हामी अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै।